दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल रिभ्यू संसारमा। सदा चाहिँ आज पनि भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर हजुरहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। हामीहरूले ल्याइरहेको रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल रहेको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, बिचारी भुन्टीलाई अहिले ती सासूले सिँढीबाट लडाइदिएर अहिले यस्तो स्थितिमा पुर्याइदिएकी छिन्। हुन त दर्शकवृन्द, भुन्टीलाई लडाउने हिसाबले उनले सिँढीमा तेल पोखाइदिएकी थिइन्, तर आफ्नो जालमा आफै फसे भने जस्तै सासू पनि भुन्टी जसरी नै चिप्लेर लडेकी छिन्। भुन्टीलाई मार्ने भनेर गरेको यो सबै कुराहरू सासूले यही गर्नलाई पो भुन्टीलाई माइत गएर भुन्टीलाई घर फिर्काएकी रहेछिन्। बिचारी भुन्टीलाई आफ्नो श्रीमानले हेला गरेपछि ती सासू र नन्दलाई पनि झन थप बल मिलेको हो। आफ्नो श्रीमानले सपोर्ट गर्ने हो भने ती सासू र नन्दले भुन्टीलाई केही पनि गर्न सक्दैनन् थिए। तर भूपेन्द्रले आफ्नो आमालाई, आफ्नो श्रीमतीलाई जे गर्नु छ गर्नुहोस्, म केही पनि भन्ने छैन भनेर भनिसकेपछि भने ती भुन्टीको सासूले यस्तो अत्याचारहरू गर्न थालेकी हुन्। घरमा भने एउटा ससुरा मात्र छन् जसले भुन्टीलाई धेरै नै माया गर्छन् र भुन्टीलाई दुःख पर्दा पनि साथ दिन्छन्। तर पनि बिचरा ती ससुराले कति चाहिँ गर्न सक्छन् र आज आएर भुन्टी दुई जिउको हुँदाखेरि सिँढीबाट लडेकी छिन्। भुन्टीको पेटमा रहेको बच्चालाई केही भइहाल्यो भने यसको जिम्मेदार को हुन्छ होला? अब त भुन्टीले खुसी हुने दिनहरू पनि आयो भन्दा भन्दै अहिले भुन्टीले झनै कष्ट बेहोर्नु परिरहेको छ। आफ्नो पेटमा रहेको बच्चालाई केही भइहाल्यो भने बिचारी भुन्टीलाई के हुन्छ होला त? दर्शकवृन्द, ती सासू र नन्दको कहिले पनि भलो नहोस्। यति राम्रो बुहारीलाई उनीहरूले एकदमै धेरै अत्याचारहरू गरिरहेका छन् र यसको पापको उनीहरूले सजाय पनि अवश्य पाउनेछन्। दर्शकवृन्द, तपाईँहरूलाई भने यो विषयमा के भन्नु छ? तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया लेख्न भने नबिर्सिनुहोला। हस् त आजलाई यति नै, अब अर्को भागमा फेरि भेटौँला। नमस्कार, जय नेपाल।